नमस्कार सबै भक्तजनलाई, म सुभाष गुरुङ झाँक्री। अहिले म आफ्नै घरमा छु र आज म बिहान पखको 5 बजी म घरमा आइपुगेँ र सही सलामत आइपुगेँ। सबैलाई थाहा छ म 14 दिनको लागि भिजिट भिसामा हङकङ गएको थिएँ, काठमाडौँ हुँदै हङकङ गएको थिएँ र हङकङमा जति थियो आफ्नो कार्यक्रम, जति चाहिँ पूजापाठ जति थियो गरेँ, म सक्दछ गरेँ र गरेर म आफ्नो घरमा सही सलामत आइपुगेँ। र मैले यहाँ आइपुगेर मैले भन्दै थिएँ कि वहाँ पुगेर म सबै म पुगेको भिडियोहरू नै हाल्छु भनेर, र त्यस कारणले गर्दाखेरि म मेरो जति भक्तजनहरू छ उहाँहरूलाई बताउन जरुरी छ। सबैलाई एउटा एउटा गरेर त बताउन सक्दैन, फेरि पनि यो मेरो भिडियोद्वारा सबैलाई म पुगेँ भनेर चाहिँ मैले भनेको है। र जति सक्दछ राम्रोसँग आइपुगेँ। अलिकति गाडीमा अलिकति उयो भएको थियो, जो मैले भनेको अनुसार जो मेरो सिट बुकिङ भएन, केबिनमा बसेर आउनु पाएँ, तर कोही छैन, दुःख सुख त हुनै गर्छ होइन। र राम्रोसँग आइपुगेँ र हङकङमा राम्रो लाग्यो, घुमेँ। त्यहाँनिर अलिकति बिचमा मलाई बिरामीले चेप्यो, भनौँ न अब कहिले सुगरको बिमार भएको थिएन, म सुगरले पक्र्यो, त्यसले गर्दाखेरि चाहिँ अलिकति म बिरामी भएँ र त्यति साह्रो उपचार पनि गर्नु पाएन। गरेँ मैले जति सक्दछ उहाँको जति बिमारी छ गरेँ, लेकिन त्यहाँनिर एउटा जो उपचार गर्ने एउटा जो हुनुपर्ने झाँक्रीको त्यस्तो थिएन। भित्रभित्र जति सक्दछ घरको भित्र मैले यताउता गरेर झ्यापझुप गरेर मैले राम्रो गरिसकेँ है। र नसक्ने चाहिँ मैले उहाँलाई नेपाल बोलाएको छु। र अझै पनि छ होला बिमारी, धेरै रहेछ बिमारी, मैले छैन होला बिमारी भनेको झन् बढी चौडेर बिमारी रहेछ। त्यसको हङकङको बारेमा पछि एउटा भिडियो म बनाउँछु, के कारणले के यसोहरू भएकोहरू धेरै नानीहरू बिरामी भएछ, त्यसको विषयमा म अलग्गै छुट्टै छुट्टै म भिडियो बनाउँछु। र जति सक्दछ धेरै माया दियो उहाँले, जति मेरो हङकङमा बसोबास गर्ने भक्तजनहरू थियो धेरै धेरै माया दियो र सबैलाई धन्यवाद जनाउन चाहन्छु। र आज म सबै धामी झाँक्रीहरूले सबैले देखाउँछ होइन कि मेरो भक्तले यो दियो, भक्तजनहरूले यो दियो, यो दियो भनेर होइन। हुन त म त्यसरी देखाउँदा देखाउँछु, कोही कोही बेला देखाउँछु, नदेखाउने कुरो होइन, यति म उयो छैन, लेकिन पक्का म देखाउँछु। र आज तपाईँलाई देखाउने छु हङकङमा मलाई के के उहाँहरूले भक्तजनहरूले मलाई गिफ्ट दियो भनेर है। सबसे पहिला त म देखाउँछु है, हेर्नुहोस् है क्यामराम्यान यतातिर पुरा यस हङकङको भक्तजनहरूले के के गिफ्ट दियो है सबै देखाउने। यस्तो देख्यो, दुई डब्बा देख्यो अझै पनि होइन, त्यो खाइदिइसकेँ, तर अझै यो गरिसकेँ, यो छ एउटा। अनि हेर्नु सक्छ यो तपाईँले तौल हुँदैछ पुरै एकदम दामी दामी हेर्नु त, टी सर्टहरू पुरा यहाँ पुरै टी सर्टहरू, कार्गोको हाफ प्यान्टहरू यता पुरै देखाइदिने एकदम जम्मै पुरै पुरै दिछ। यो मेरो कामको लागि थियो, यो आगो चाहिन्छ मलाई हमेसा, आगो यताउता गर्दाखेरि यो आगो पक्र्ने हो। र यो सबै सामान जति छ सबै देखाइदियो तलतिर, यी पुरै सामानहरू हेर्नुहोस्, यी पुरै जति छ सामग्री जति छ यो सबै यो उहाँबाट दिएको हो, हङकङबाट दिएको हो। यो जो मेरो माला छ यो चाहिँ मेरो चेलाले बनाइदिएको, यहीँनिर यहाँ काठमाडौँको मेरो चेलाले बनाइदिएको यो माला चाहिँ देखाउनु बहुत जरुरी छ। यो माला मेरो चेलाले बनाइदिएको, यो चाहिँ विनोद भाइले बनाइदिएको यो माला है। यो छातीमा सिउरने यसरी दुईपट्टिबाट माला बनाइदिएको। मलाई यस्तो कुनै यस्तो खास लगाएर यस्तो रहरहरू त बस्ने झाँक्री बस्ने यस्तो मेरो रहर त छैन, लेकिन मेरो जे होस् एउटा देउताको लागि थानमा राख्ने उसको सम्मानको लागि भनेर मैले बनाउन लागि राखिदिएको हो। र मैले त्यहाँ उयो देउताको थानमा राखिदिएँ। मैले चाहिँ लगाउने कुरा चाहिँ यस्तो आउँदैन, अब सोखको कुरा आफूलाई लगाउनु लगाएँ, नत्र भने देउता थानको लागि थानमा जे होस् एउटा गुरुको सम्मान बढाउनुको लागि यो चाहिँ दिएको मैले है। र यहाँ धेरै पठाइदिएछ, पुरै पर्सहरू सबै पठाइदिएछ, मिठाई पठाइदिएछ, यहाँ के अरे सिङ्गापुरको उयो दिएछ, अनि माछा त्यहाँको बुर्नाईको माछा कमसेकम नभने नि 10वटा जति त बुर्नाईको माछा पठाइदिएको छ ल, यहाँनिर बुर्नाईको माछा पठाइदिएको छ, त्यो माछा पठाइदिएछ, त सबै यहाँ छ है। र यति उहाँले मलाई उयो गर्नुभयो कि मतलब एउटा।
रिस्पेक्ट गर्नुभयो, एउटा मान सम्मान गर्नुभयो मलाई, त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद। तपाईँले यति मलाई मान सम्मान दिनुभयो। र अन्तिममा फेरि यतातिर जाँदैछु म। यहाँ मेरो चेलीले जहाँ मलाई बोलाएको थियो होइन, मलाई सम्मान दिनुभयो उहाँले बोलाएर होइन। र उहाँले एउटा मलाई लु गुरु मेरो तर्फबाट एउटा गिफ्ट भनेर दिएको छ। यो सिक्ली हो, यो कोही उयसको होइन, साँच्चीकै हो, सुनको सिक्ली हो। यो यति गिफ्ट दिएको छ गुरु मेरो तर्फबाट यो भनेर उहाँले चेलीले दिएको छ। चेलीलाई धेरै धेरै धन्यवाद बाबुलाई है। र यसरी सामानहरू दिएर मलाई उहाँ हङकङको जति छ भक्तजनहरूले मलाई बिदाबारी गरेछ र त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई है। र अलिकति बिमारी थिएँ नत्र धेरै मेरो उता भक्तजनहरूले मलाई घुम्नु जाऊँ घुम्नु जाऊँ गुरुबा भन्दै थियो र म चाहिँ घुम्नु त्यति सकेन र आफ्नो स्वास्थ्य पनि ठिक थिएन मेरो, अलिकति राम्रो थिएन म, त्यसले गर्दाखेरि चाहिँ म बिल्कुल घुम्नु सकेन र घरमै बस्नु पऱ्यो मलाई त्यहाँनिर। बहुत राम्रो लाग्यो हङकङ मलाई, धेरै घुम्ने ठाउँ थियो, जानु पाएन। अहिले बिमारले कहाँ हुन्छ, मान्छेलाई बिमार पऱ्यो भने कस्तो हुन्छ होइन, र आफ्नो घुम्ने सोखै हराउँछ होइन, त्यसले गर्दाखेरि म जानु पाएन। त्यो नामहरू सागरको किनारहरू गएँ, घुमेँ, राम्रो लाग्यो। बस म त खुसी छु, तपाईँले जति मलाई सम्मान दिनुभयो, मान सम्मान दिनुभयो, त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद। अब फेरि म यहाँबाट अब आफ्नो जो इलाज छ, मेडिकल ट्रिटमेन्ट छ, म यो सुगरले पक्रेछ मलाई, सुगर ज्यादा छैन अहिले, भर्खर भर्खर स्टार्टिङ भएको छ। म खुदै एउटा गेम खेल्ने स्पोर्ट्सम्यान हो, म खुदै कुदिराख्ने, हर गेम मैले पार्टिसिपेट गरेको छु, बक्सिङ, ह्यान्डबल, बास्केटबल, फुटबल, यस्तो गेम खेलेर हिँडेको मान्छे। र यसलाई म आफै ठिक गरिहाल्छु। म यसलाई अलिकति दुखाउनु छ, बिहान एक्सर्साइज, शामको एक्सर्साइज र दबाई खाने हो। दबाई मतलब के होइन, अर्कै जो घरेलु दबाई खाने हो र घरेलु दबाई खाएपछि म आफै राम्रो हो। दबाई खान सुरु गऱ्यो भने सुगरको फेरि त्यसको बादमा हेबिटै हुन्छ, ठिक छ नि। यहाँ अझै एउटा छैन, हाम्रो एउटा सरले, दार्जिलिङ सरले यहाँ गिफ्ट ल्याइदियो, घडी पनि थियो यहाँनिर, घडी त मैले राख्नु भुलेछु होइन। र धेरै धन्यवाद तपाईँलाई नि है, त्यो घडी दिनुमा राखेको छैन है, यदि हेर्दै हुनुहुन्छ भने। र धेरै छ अझै सामानहरू मैले राख्न भुलेछु र यहाँनिर धेरै छ सामानहरू, धेरै अनगिनत सामान दिएछ, एउटा नछुट्याइकन मैले सबै सामग्रीहरू लिएर राखेको छु यहाँ होइन। अरू अब यहाँ आइपुगेको छु, अलिक दिन यहाँ आइपुगेर जति छ इन्डियाको छ अथवा यहाँनिर नेपालको छ, नेपालको अघि भर्खरै कल गर्दै थियो, गुरु हामी यति तारिक हिँड्छौँ, अब के अरे तपाईँ आइपुगेछ हामी हिँड्छौँ भन्दै थियो। मैले भने welcome छ, तपाईँ आउनुहोस् होइन। र अघि पनि बिहान पख म आउने बित्तिकै मान्छे आएको थियो र मैले भने अहिले म ठिक छैन, अहिले अलिकति म राम्रो भएर लगभग मलाई हप्ता दिन टाइम दिनु तपाईँले, हप्ता दिनको बादमा म आफै राम्रो भएर उपचार गर्छु भनेर। र हप्ता दिन चाहिन्छ मलाई निको हुनुको लागि, एउटा रिकभरी हुनुको लागि बिमारीबाट होइन, त्यो म पक्का गर्छु, जाने गर्छु। धामी झाँक्रीको छ भने गर्छु, धामी झाँक्रीको छैन भने गर्दैन। कसैलाई मनमा चासो दिएर म गर्छु तँलाई राम्रो गर्छु भन्ने मेरो बिल्कुल विचार छैन। र दुःख पनि दिँदैन मान्छेलाई, बिमार छ छ, छैन छैन। र आफ्नो उपचार म जति सक्दछ आफ्नो जति बिमारीहरूको उपचार म फेरि यहाँ बसेर पनि निरन्तर गर्छु। नेपालको जति छ भक्तजनहरूले भनेको थियो चितवन, काठमाडौँ, पोखरा, सिन्धुली या धरान, चिन्ता नगर्नुहोस्, यो बिमारी राम्रो भएपछि म जति चाँडै हुन्छ म आउने कोसिस गर्छु। आएपछि म चितवनतिर आउँछु, त्यहाँनिर प्रोग्राम गर्छु। अब बर्खाको सिजन छ, बर्खाको सिजनमा म घर घर हिँड्न सक्दैन र एकैचोटि सबैलाई बोलाएर म चितवनमा उपचार गर्छु। सक्दछ आफ्नो धामी झाँक्रीको बिमारी छ भनेर होइन। र त्यहाँनिर चाहिँ म चितवनमा आएर चाहिँ उपचार गर्नेछु। र जो आउनु सक्छ अथवा नेपालबाट कुनै भी जग्गाबाट, आसामबाट या दार्जिलिङ सिक्किमबाट आउनु सक्छ, अब चाहिँ म घरमा आइपुगेको छु होइन। र अहिले नआउनु भनेको एक हप्ता तकको लागि, एक हप्ताको बादमा चाहिँ घरमा आएपछि त म जस्तो गर्नुपर्छ मलाई होइन, गर्छु म। लेकिन हप्ता दिन त म थोडा सा उसलाई गर्नु पऱ्यो, मेरो शरीरलाई अलिकति तोड्नु पर्यो, अर्थात् यो शरीरलाई गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, तब बल्ल राम्रो हुन्छ सुगर चाहिँ। र सुगरको साथ दबाई पनि खाँदैछु। र अहिले म फिलहालको लागि यो दबाई खानेछु। यो त यसको नाम हो करेला अनि जामुन मिक्स छ, त यसमा खानेछु। र जति सक्दछ राम्रो भयो भने तपाईँहरूलाई म फेरि देखानेछु। म ठिक भएँ, यही दबाई खाएरै म राम्रो भयो भनेर देखानेछु तपाईँलाई। यो दबाई यो हेर्नु होला, यो लेखेको छ करेला एन्ड जामुन, यो सबै मिक्स गरेको है। ल र हजुरहरूसँग फेरि भन्दैछु, सबैजनालाई धेरै धेरै धन्यवाद। भक्तजनहरूलाई जति नै मलाई साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद है। जो अन्जान जग्गामा गएर, म नचिने ठाउँमा जग्गामा गएर, र साथमा मेरो चेली छ, हुन्छ हेमा बहिनी छ, बहिनीले धेरै साथ दिनुभयो, धन्यवाद बहिनीलाई पनि। र सबै समस्त हङकङको जति छ भक्तजनहरूलाई धेरै धेरै धन्यवाद र आमा पार्टीलाई धन्यवाद है। ल यति भनिकन म आफ्नो बोली वचनहरू यहीँ शब्द विराम लिनेछु। नमस्ते।